तपाईँ पशुपतिनाथको मन्दिरको कोर एरियाभित्र प्रवेश गर्नु पूर्व दक्षिण गेटबाट प्रवेश गऱ्यौँ या पूर्वी गेटबाट प्रवेश गऱ्यौँ या उत्तर गेटबाट प्रवेश गऱ्यौँ या पश्चिम गेटबाट प्रवेश गऱ्यौँ।
तर बाहिरी रूपमा अहिले पशुपतिमा पशुपती क्षेत्र विकास कोषका विषयमा देखेका सुनेका, तपाईँ किनभने सञ्चारकर्मी पनि हो, के के छन्, के के कुरा मार्क गर्नुभएको थियो तपाईँले?
करोडौँ करोडौँ अरबौँ अरब व्यक्तित्वहरू जो भगवान् पशुपतिनाथको मन्दिर दर्शन गर्न चाहन्छन्, भित्र प्रवेश गरेर भगवान्को त्यो जुन स्वरूप देख्न चाहन्छन्, तिनीहरूलाई साँच्चै नै गौशालाबाट प्रवेश गर्दाखेरि वा नागढुङ्गाबाट प्रवेश गर्दाखेरि वा कोटेश्वर एरियाबाट प्रवेश गर्दाखेरि म कतिखेर पशुपतिनाथ एरियामा पुगौँ, त्यो प्रकारको एउटा लाइटिङ, त्यो प्रकारको एउटा सजधज, त्यो एउटा भाइब्स, एउटा वेभ क्रिएट गर्न सक्ने किसिमले हामी आउन सक्ने कि नसक्ने?
भाइब्स, फिलिङ्स, पशुपती क्षेत्र विकास कोषका जग्गाहरूको दुरुपयोग भन्ने लगायतका यसका प्रोपर्टी सम्पत्तिका विषयमा पनि विवाद हुन्छ, त्यसलाई रोक्नको लागि तपाईँ के पहल गर्नुहुन्छ? तपाईँ एउटा सञ्चारकर्मी हो, सञ्चारकर्मी भनेपछि निडर हुन्छ, निष्पक्ष हुन्छ र उसले खुल्ला रूपमा पारदर्शी रूपमा कुरा गर्छ भन्ने आम बुझाइ छ।
होइन,
तपाईँ सञ्चारकर्मी पनि
स्टप पोइन्ट हो। म त्यसमा कहिले पनि काम कदम चाल्ने पक्षमा पनि छैन र त्यो दुरुपयोग हुन पनि दिन्न, मेरो अवधिभरलाई दिन्न, कुनै पनि प्रकारको दबाब आए पनि दिन्न।
दिनुहुन्न, दुरुपयोग हुन दिनुहुन्न, कुनै हालतमा दिनुहुन्न। यहाँ कसैलाई कम्प्लेक्स बनाउनको लागि, कसैलाई बिल्डिङ बनाउनको लागि, अपार्टमेन्ट बनाउनको लागि पशुपती क्षेत्र विकास कोषले जग्गा दिँदैन।
नेभर, त्यो हुन सक्दैन, दिँदैन। कार्यम वा साधयम देहम वा पातयम भनिन्छ। देहपात त गर्न नसकिएला होइन, मरेरै त जान सकिँदैन, तर कार्य साधन चाहिँ गर्न सकिन्छ क्या, समाधान गर्न सकिन्छ।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले कुराकानी गर्न लागिरहेका छौँ पशुपती क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडासँग। यति बेला उहाँ हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद सबैलाई, नमस्कार।
डाक्टर साहबलाई शुभकामना पनि छ र सँगसँगै सफल कार्यकालको लागि हामी अर्को कामना पनि गर्छौँ।
यहाँहरूको यो सफल कार्यकालको शुभकामनाले म सफल हुन सकौँ। म सफल हुनु भनेको समग्र धर्म संस्कृतिसँग सम्बद्ध विषयहरू पनि सफल हुनुपर्छ भन्ने मान्यताका साथ धन्यवाद।
डाक्टर खतिवडा, अब हामीले अहिलेसम्म जे जति हेऱ्यौँ पशुपती क्षेत्र विकास कोषमा तपाईँ आज जुन पद, जुन जिम्मेवारी नेपाल सरकारले तपाईँलाई आज योग्य दक्ष भनेर जुन जिम्मेवारी दिएको छ, डाक्टर घनश्याम खतिवडा संस्कृतको PhD holder, 12औं 15औं वर्षसम्म कलेजहरूमा अध्यापन, चलचित्र क्षेत्रको पुरानो लगाव, तपाईँले चलचित्रमा निर्देशन पनि गर्नुभयो, सञ्चार माध्यममा पनि तपाईँ मिडियामा पनि लामो समयदेखि सम्बद्ध भएर आउनुभयो, अरू के के गर्नुभयो र यत्तिको योग्य मान्छे नेपाल सरकारको आँखामा कसरी परेछ? किनभने आजको दिनमा नेपाल सरकारले राम्रो मान्छे चयन गर्दैन, राजनीतिक आस्थाको आधारमा मात्रै चयन गर्छ, मात्रै नियुक्ति गर्छ, आर्थिक चलखेल हुन्छ भन्ने यस्ता कुराहरू बाहिर आउँदै गर्दा आज डाक्टर घनश्याम खतिवडालाई कसरी चयन गर्नुभयो? कि चलखेल त भएन होला नि, तपाईँले गएर मलाई बनाइदिनुहोस् त भन्नुभएको थिएन होला। तपाईँको क्षमता कसरी देखायो नेपाल सरकारले?
यसो छ, यो के हुन्छ भने कर्म गर फलको आशा नगर भन्ने सिद्धान्त गीताको पनि हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्दै जानुपर्छ र कर्म गर्ने व्यक्ति एक दिन न एक दिन एउटा मुकाममा पुग्न सक्छ, जुनसुकै विषयको किन नहोस्। अब नेपाल सरकारले कसरी गर्यो भन्दा म नेपालको नागरिक हुँ, योभन्दा टाढाको मान्छे होइन।
तर यो खालको हल्ला त हुन्छ नि त बाहिर, तपाईँलाई पनि थाहा छ, तपाईँ पनि सञ्चारकर्मी हुनुहुन्थ्यो।
होइन, यो हल्ला हुने एउटा स्वाभाविक प्रक्रिया होला, तर मेरो विषयमा यो प्रकारको हल्ला सायदै आएको छैन जस्तो मलाई लाग्दछ।
अनि तपाईँको विषयमा होइन, समग्र यो प्रकारको हल्ला, यो हल्लाको बिचमा आज यत्तिको क्षमतावान डाक्टर घनश्याम खतिवडालाई नेपाल सरकारले कसरी आँखा पुर्यायो भन्ने त प्रश्न त यति बेला आएको छ नि त आम मानिसमा।
समग्रमा आउने यसरी पनि भनौँ नि त, नेपाल सरकार सही र सजग तरिकाले काम गर्दैछ भन्ने सङ्केतको एउटा प्रारूप पनि त हुनसक्छ यो।
कि प्रधानमन्त्रीज्यूले ठाडै डाक्टर घनश्याम खतिवडालाई चिन्नुहुन्थ्यो होला नि त,
होइन, प्रधानमन्त्रीले सबैलाई चिन्नुहुन्छ प्रायः।
हाम्रो मुलुकको प्रधानमन्त्री।
हामी प्रधानमन्त्रीसँग आस्थान्वित हुन्छौँ जब, होइन, उहाँले प्रायः सबै व्यक्तिलाई चिन्नुहुन्छ। त्यसमध्ये पनि कर्मशील जो छ, विवेकशील जो छ र योग्यता पुगेका, विज्ञता पुगेका व्यक्तिहरू प्रधानमन्त्रीको मातहतमा, प्रधानमन्त्रीको दिमागमा सायद सधैँभरि रहिरहन्छ जस्तो मैले देखेको छु।
अनि प्रधानमन्त्रीज्यूसँग तपाईँको भेटघाट पनि भयो होला, वा तपाईँले आफूलाई नियुक्ति गरेको कुरा कसरी थाहा पाउनुभयो?
होइन, मेरो प्रधानमन्त्रीजीसँग भेट भएको छैन र मैले सिधै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत, मन्त्रीज्यू मार्फत मैले नियुक्ति पाउने हो र मेरो नियुक्ति त्यही प्रकारको हो। तर मेरो नियुक्तिसँग, यो कार्यकारी निर्देशकको पदको नियुक्तिसँग प्रधानमन्त्रीज्यूको प्रत्यक्ष सल्लाह र प्रत्यक्ष निर्देशन चाहिँ जोडिएको छ।
तपाईँले कुन बेला थाहा पाउनु र कस्तो महसुस भएको थियो त्यो क्षण, जति बेला तपाईँलाई जानकारी भयो कि मलाई पशुपती क्षेत्र विकास कोषमा कार्यकारी निर्देशकको रूपमा नियुक्त गरियो, अपोइन्ट गरियो भन्ने कुरा कुन बेला तपाईँले थाहा पाउनुभयो र थाहा पाउँदा कस्तो महसुस भएको थियो त्यो क्षणमा?
म 2076 साल पौष 1 गते बिहानसम्म मकवानपुरको चेपाङ बस्तीमा थिएँ।
चेपाङ बस्ती जानुभएको थियो,
हजुर, म एउटा सानो डकुमेन्ट्रीको, चेपाङहरूसँग सम्बन्धित डकुमेन्ट्रीको सुटिङ गरिरहेको थिएँ र मैले चेपाङ बस्तीमा सानो सङ्केत प्राप्त गरेँ, आउनुपर्छ भने मन्त्रीज्यूको एउटा सङ्केत प्राप्त गरेँ र म त्यही दिन काठमाडौँ आइपुगेको हुँ। र काठमाडौँ आइपुगिसकेपछि पनि मैले थाहा पाइनँ यो विषय, तर जसै बेलुकी अलिकति सङ्केत पाएको थिएँ सम्बद्ध निकायहरूबाट र भोलिपल्ट 2 गते बिहान एकैचोटि मैले 12 बजेतिर सङ्केत पाएको हुँ र खबर पनि पाएको हुँ।
तपाईँलाई फोन आएको थियो?
निश्चय नै फोन आएको थियो, खबर त आइ नै हाल्छ यसै पनि। निश्चय नै के हुन्छ भने यो खुसीको विषय हो। सबभन्दा ठुलो कुरो त विश्वका करोडौँ करोड हिन्दूहरूको आस्था जोडिएको भगवान पशुपतिनाथको मन्दिरको सेवा, मन्दिरसँग सम्बद्ध प्रशासनिक सेवामा आउन पाइएको छ, त्यसै पनि खुसीको विषय हो। यही ठाउँ भगवान पशुपतिनाथको मन्दिर परिसर र उहाँको सम्पूर्ण अवस्थितिहरूको विषयमा जान्न र दर्शन गर्नको लागि म भन्छु अरबौँ मान्छे लालयित छन्। त्यस्तो अरबौँ व्यक्तित्वहरू, अरबौँ भक्तहरू लालित हुने ठाउँमा मैले काम गर्ने मौका पाउनु भनेको मेरो लागि त अहोभाग्यको विषय हो। मेरो लागि, मेरो परिवारको लागि, मेरा साथीभाइहरूको लागि, मेरो सरसङ्गतको लागि र समग्र नेपाल सरकारले मलाई यहाँ छानेर पठाउँदाखेरि नेपाल सरकार पनि धन्यवाद म ज्ञापन गर्न चाहन्छु कि उहाँहरूको लागि पनि मैले सेवा गरेर सकारात्मक ऊर्जाहरू निर्धारण गरेर अगाडि सफल कार्यकाल पूर्ण गर्न पाएँ भने यो पनि एउटा रमाइलो र सकारात्मक पक्ष हो।
डाक्टर साहबको पशुपतिप्रतिको अट्याचमेन्ट हुन त अब कतिपय कुराहरू स्मरण गर्न गाह्रो होला, स्मरण गर्न सक्नुहुन्छ? कुन उमेरदेखि तपाईँको अता पशुपतिप्रति अट्याचमेन्ट थियो, सम्झन सक्नुहुन्छ?
म 2038 सालको माघमा काठमाडौँ आएको हुँ दोलखाबाट।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
सायद 8 वर्षको थिएँ होला, 39 सालमा 8 वर्षको थिएँ म, होइन?
तपाईँ 8 वर्षको एउटा बच्चा हुनुहुन्थ्यो,
उमेरमा काठमाडौँ आउँदाखेरि पहिलोपटक मेरो बुवाले मलाई डोर्याउँदै डोर्याउँदै गुहेश्वरीको उकालोबाट पशुपति दर्शनमा लिएर आउनुभयो।
8 वर्षको उमेरमा।
मेरो पहिलो दर्शन नै त्यही हो
आज तपाईँ व्यासासनमा बसेर पुराण भन्न सक्नुहुन्छ, पुराण पनि भन्नुभएको छ तपाईँले, संस्कृतमा PhD holder पनि हुनुहुन्छ तपाईँ।
भन्छु। हजुर,
तपाईँलाई भनेपछि पशुपति क्षेत्रको धेरै कुराको जानकारी छ।
जानकारी यसो भनौँ, क्षेत्रको जानकारी एउटा पक्ष, विषयगत जानकारी एउटा पक्ष। विषयगत रूपले भन्नुहुन्छ भने विषयगत रूपका जानकारीहरूमा म पूर्ण नहुन सक्दछु, भिन्नै कुरा। अध्ययनका क्रमहरू छन्, अगाडि पनि देखिएका छन्, तर सम्पूर्ण पूर्ण त होइन।
त्यो त प्रशासनिक कुरा भयो, तपाईँले अहिले भनेको प्रसङ्ग चाहिँ प्रशासनिक कुरा भयो।
अब विषयगत कुराले क्षेत्रगत हिसाबले हेर्ने हो भने म 39 सालमा बुवासँग एक्लै आएको थिएँ, दर्शन गरेको थिएँ, केटाकेटी उमेर थियो, साह्रै धेरै दिमागमा केही कुराहरू बसेनन् होला। तर लगत्तै 2041 सालमा एकपटक फेरि पशुपति क्षेत्रमा आएर 2-3 दिन बस्ने मौका मिलेको थियो। त्यो शिवरात्रिको सन्दर्भ थियो। त्यो बेला मलाई अहिले याद हुन्छ, म बढीमा 10 वर्षको थिएँ होला, होइन, 2 वर्षपछि आउँदाखेरि त मैले आफ्नै एउटा सेतो जर्किन हुन्थ्यो, सेतो जर्किनले हामी त्यहाँ पूजा पनि लगाउँदै गर्दाको कन्डिसनमा तल गएर बागमतीको पानी उगाएर त्यहीँ खाएर त्यही पानी लिएर आएर माथि गएर भात पकाएर खाएका छौँ हामीले। 2041 सालको त्यति सफा थियो बागमती।
त्यति सफा थियो बागमती। आजको बागमती हेर्नुहोस् त,
म अझ त्यो दृश्य सपना जस्तो लाग्छ मलाई।
अहिले हाम्रा दर्शकलाई पनि यो कुरा हो कि होइन जस्तो लाग्दो होला।
सूर्यघाटतिरबाट हामी यसो झरेर तल गएर जर्किनले उगाएर पानी लिएर आएर त्यही पानीमा भात पकाएर हामीले खाएका छौँ। त्यो व्यक्ति म आफै हुँ भने म धेरै पछिको व्यक्ति, म 2031 सालको व्यक्ति हुँ, जन्म मेरो, होइन।
त्यति सफा कञ्चन पानी थियो बागमतीको,
म धेरै पछिको व्यक्तिले त्यतिसम्मको अनुभव गरेको छु भने आज विदिन 20-25 वर्षको अन्तरालमा हामीले एउटा दुर्गति देखिरहेका छौँ, दृश्यात्मक दुर्गति देखिरहेका छौँ।
त्यो तपाईँ हाम्रो अगाडि नै छ।
अब यो किसिमको स्थिति र त्यो किसिमको दृश्य देख्दाखेरि यहाँले भन्नुहोस्, कुन चाहिँ एउटा हिन्दुत्वप्रति समग्र आस्था राख्ने व्यक्तिको मन रुँदैन? हर पल हर क्षण हामी हर नेपालीको मन रोइरहेको छ। हरेक नेपालीले त्यही सोचिरहेका छन् कि किन यस्तो भइरहेछ भनेर, तर बाध्यता पनि बुझिरहेका छन्।
यसलाई कसरी सफा गर्न सकिन्छ भनेर धेरै प्रयासहरू पनि भए।
होइन, बढ्दो सहरीकरणको कारणले गर्दा यस्तो हुन पुगेको हो भन्ने कुरा पनि छ, सबैलाई थाहा छँदैछ यो कुरा त। बढ्दो सहरीकरण नियन्त्रण गर्न सक्ने अवस्थिति नेपाल सरकारसँग नै अहिले नभइरहेको बेला छ। अब बागमती सभ्यता एकीकृत रूपमा बागमती सभ्यता निर्माण गर्ने परिस्थिति बनाएर सरकारले इकाइहरू पनि गठन गरेको हो, त्यसले पनि काम गरेकै हो। गर्दा गर्दै पनि अहिले पनि बागमती नदीको जुन सफाइका विषयका कुराहरू आउँछन्, त्यो सफाइ हेर्दाखेरि हामी कोही पनि संसारका कुनै पनि हिन्दू धर्मावलम्बीहरूको मन चित्त बुझ्ने अवस्था छैन। यो ज्वलन्त समस्या।
बागमतीको इस्यु यो भयो। डाक्टर साहबसँग मैले प्रश्न गर्न चाहेको, डाक्टर साहबको धेरै समय भएको छैन, यहाँको प्रशासनिक कुराहरू धेरै अध्ययन गर्न बाँकी नै छ, त्यो हेर्नु पनि पर्छ, वास्तवमा के छ, तथ्यगत कुराहरू पेपरबाट हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यो कुराहरू बाँकी नै छ। मेरो प्रसङ्ग कहाँ हो भने डाक्टर घनश्याम खतिवडा यत्तिको दक्ष मान्छे, दक्ष व्यक्ति, व्यासासनमा बसेर पुराण भन्नेदेखि लिएर संस्कृतको PhD holder, पशुपतिमा तपाईँले आफै भन्नुभयो 8 वर्षको उमेरमा म बुवासँग आएको थिएँ र कुनै बेला यस्तो समय थियो जुन बेला बागमतीको पानी हामी ल्याएर पिउन सक्थ्यौँ, खान सक्थ्यौँ, पकाउन सक्थ्यौँ, तर आज यो खालको अवस्था छ, सबैको मन रुन्छ। तपाईँले प्रशासनिक कुरो, भित्री कुरो बुझ्दै जानुहोला, बुझ्नु पनि पर्छ, तपाईँ कार्यकारी निर्देशक पनि हो।
हजुर।
तर बाहिरी रूपमा अहिले पशुपतिमा, पशुपती क्षेत्र विकास कोषका विषयमा देखेका सुनेका, तपाईँ किनभने सञ्चारकर्मी पनि हो, के के छन्, के के कुरा मार्क गर्नुभएको थियो तपाईँले?
यसो छ, हामीले पशुपतिनाथको महिमाको विषयमा, पाशुपत क्षेत्रको महिमाको विषयमा, पशुपतिनाथको दर्शन विधिका विषयमा, दर्शन विधिसँग सम्बन्धित भएका गर्न हुने र नहुने कार्यहरूका विषयमा जुन प्रकारले जनमानसमा जागरण गराइनु पर्ने थियो त्यो सम्भवतः भएको आजसम्म पनि नभएको नै हुन सक्दछ कतिपय अवस्थामा। एक अर्को कुरा प्रजातन्त्रको पुनर्स्थापना, त्यसपछि लोकतन्त्रको बहाली र गणतन्त्रको स्थापना हुने क्रमसँग धेरै घटना प्रतिघटनाले गर्दा के भयो भने धर्म र अध्यात्मप्रतिको मान्छेमा एक प्रकारको अनास्था जगाउने प्रयासहरू, त्यसमध्ये पनि स्पष्ट हिन्दू धर्ममा चाहिँ मान्छेहरूको अनास्था जगाउने विशेष प्रयासहरू अद्यावधिक रूपमा भइरहेका छन्, गाउँ घर टोल छिमेक गाउँ सबैतिर।
बिचमा धेरै किसिमका घटनाहरू पनि घटे नि, तपाईँलाई राम्रोसँग थाहा छ, त्यो खालका प्रयास पनि भए,
तपाईँ हामी विचार गर्न सक्नुहुन्छ, मैले 41 सालको शिवरात्रि पर्व अनुभूत गरेको छु। त्यो शिवरात्रि पर्वको भिड, त्यो शिवरात्रि पर्वको जात्रा, त्यो शिवरात्रि पर्वको आस्था, त्योसँग जोडिएका मान्छेहरूको लगाव, नेपाल जाने, शिवरात्रिमा भगवान् शिवको दर्शन गर्ने भनेर टाढा टाढाबाट आउनेहरूको जमात आज कति कम भइसकेको छ। तर त्यो जमातको सट्टा काठमाडौँमा जुन बस्ती विकास भएको छ त्यही बस्ती विकासबाटै आएका छन्, त्यो आउने क्रम पनि कमजोर बनेको छ। यो बन्नुका पछाडि राजनीतिक कारणहरू छैनन् वा अरू कुनै कारणहरू होलान्, त्यस विषयमा बोल्न चाहन्न। तर हामी स्वयंले हाम्रा आराध्य देव, हाम्रा आस्थाका धरोहर, जसको बारेमा पुराण पढेर मात्रै बुझिने कुरा होइन, योसँग सम्बद्ध शिवस्व र शिवसँग सम्बद्ध पक्ष विश्वका हरेक हिन्दूहरूले भगवान् पशुपतिनाथको शरणमा आएर थाहा पाउँछन्। पहिलो त्यो आफ्नो लक्ष्य हरेक हिन्दूको पशुपतिनाथको दर्शन हुन्छ। त्यसका विषयमा जुन प्रकारले विशिष्ट ओजपूर्ण तरिकाले प्रचारात्मक अभियान, आस्था जगाउने अभियानहरू हुनुपर्थ्यो, त्यो धेरै कमजोर बनेका अवस्थाहरू छन् अहिले।
त्यो अभियान तपाईँ सुरु गर्नुहुन्छ?
मैले गर्नुपर्छ त्यो अभियान।
किनभने डाक्टर घनश्याम खतिवडा आज यो पदमा, यो तहमा प्रशासनिक रूपमा एउटा प्रशासकको रूपमा आइसकेपछि धेरैले धेरै अपेक्षा गर्छन्। डाक्टर साहब,
यसो छ, हेर्नुहोस्, यहाँलाई म जानकारी गराउँ सञ्जीवजी।
तपाईँसँग धेरै अपेक्षा छ है,
सामान्य मैले केटाकेटी हुँदाखेरि एउटा अपेक्षा गर्ने विषय, धेरै पछि गएर 10 कक्षातिर संस्कृत बाणीमा पढ्दा थाहा पाइयो होला, भगवान् शिवका चार मुखको नाम, पञ्चमुख पनि रहेको छ होइन, पाँचौँ मुखको नाम भनेर सामान्य ज्ञानमा पढ्नुपर्ने स्थितिहरू हामीले देखेका छौँ। आजभोलि तपाईँ विचार गर्नुहोस्, बजारमा सामान्य ज्ञान चल्दैन, सामान्य ज्ञानको कुरै हुँदैन आजभोलि, सामान्य ज्ञानसँग सम्बन्धित प्रतियोगिता नै हुँदैन कुनै पनि। पशुपति आउँदाखेरि हामीले त्यो एक प्रकारको भाइब भन्छ नि, एक प्रकारको वेभ क्रिएट गर्ने किसिमका इन्भाइरोमेन्ट नबनाउने हो भने अब बिस्तारै बिस्तारै नै हेर्नुहोस्, नजिकको छिमेकी राष्ट्र भारतले धेरै प्रकारले हिन्दुत्वलाई बढावा दिँदै त्योसँग सम्बन्धित आध्यात्मिक टुरिज्मलाई डेभलप गरिसकेको छ।
तपाईँ कसरी बनाउनुहुन्छ त, कसरी बनाउनुहुन्छ
हाम्रो आध्यात्मिक टुरिज्मको मेन थलो भनेको पशुपतिनाथ मन्दिर हो र पशुपतिनाथ परिसर हो। यो परिसरका विषयमा हामीले यथार्थ कुराहरू अगाडि लिएर आएर यसको सजधज, सजावट, यहाँसँग सम्बन्धित विषयहरू, भजन कीर्तनहरू लगायत पर्यटकहरूलाई आकर्षण गर्ने नाइट भिजनका कुराहरू, बेलुकी 8-10 बजीसम्म पनि डुल्न सकिने, यहाँ जोडिन सकिने, भेजिटेरियन फुडहरू खान सकिने, भजन कीर्तनहरू सुन्न सकिने, दर्शनहरू गर्न सकिने त्यो प्रकारको वातावरण बिस्तारै बन्दै गइरहेको छ। योजनाहरूमा रहेका रहेछन् र ती योजनाहरू पूर्ति हुँदै अगाडि बढेका छन्।
त्यसमा
तपाईँ मैले एक जोड्दै थिएँ, तपाईँ पशुपतिनाथको मन्दिरको कोर एरियाभित्र प्रवेश गर्नु पूर्व दक्षिण गेटबाट प्रवेश गऱ्यौँ या पूर्वी गेटबाट प्रवेश गऱ्यौँ या उत्तर गेटबाट प्रवेश गऱ्यौँ या पश्चिम गेटबाट प्रवेश गऱ्यौँ, किन भगवानको महाज्योतिर्लिङ्गको चतुर्मुखको नाम गेटमै थाहा नहुने उसलाई?
म बामन मुखबाट फर्केँ, म बामन गेटबाट प्रवेश गरेँ, भगवानको पश्चिम के अरे मुखको नाम चाहिँ बामन रहेछ। म दक्षिणपट्टि आएँ अघोर, म उत्तरपट्टि गएँ ईशान, म पूर्वतिर गएँ तत्पुरुष। उसले नामै सुरुवात प्राप्तै गरोस् न, एउटा बच्चा आउँदा पढ्न भ्याओस् न। त्यहाँनिर भगवान् पशुपतिनाथको तत्पुरुष मुख फर्किएको ठाउँको गेटबाट म प्रवेश गरेर आएँ भनेर सानो बालकले भन्न सकोस् न। त्यो प्रकारका नलेजहरू, ज्ञानहरू हामीले कहाँ सम्प्रेषण गऱ्यौँ आजसम्म? मानौ त्यो एउटा उदाहरण मात्रै हो मैले भन्न खोजेको। यो प्रकारका हरेक साना साना इन्फर्मेसनहरू, साना साना सूचना प्रणालीहरू, हाम्रा पाशुपत पुराणले दिएका कुराहरू वा नेपाल महात्म्यले बताएका कुराहरू, ती विषयहरूको सम्पूर्ण इन्फर्मेसन लिन चाहनेलाई अबको युग भित्तामा लेखिएका चिज मात्रै पढेर बसिने होइन, अब डिजिटलाइज भइसकेको युग छ। त्यो डिजिटल प्रणालीबाट ती कुराहरू सजिलै जान्न सकिने वा बसियो अथवा आउँदा आउँदै कुनै एउटा लीला, कुनै एउटा पक्ष, कुनै एउटा भिडियो देख्दाखेरि त्यसले सानो भिडियोमा त्यो सम्पूर्ण कुरा थाहा पाउन सकिने स्थितिहरूमा हामी किन एट्याच भइरहेका छैनौँ त?
तपाईँ हाम्रो अहिलेको अन्तर्वार्ता पनि युट्युबबाट नै जाँदैछ
यदि यो हुन्थ्यो भने, यदि यो गरिन्थ्यो भने र त्यो सँगसँगै एरियाको टोटल सरसफाइमा हामी कन्सन्ट्रेट बन्न सकेको अवस्था थियो भने हरेक भक्तमा एक प्रकारको नवीन आस्था पलाउँछ।
र धार्मिक पर्यटक पनि बढ्दै बढ्छ।
अब भगवान् पशुपतिनाथको आस्था कमजोर छ, उहाँको आस्थालाई विस्तृत बनाउनुपर्छ भनेर हामीले त्यो बेकारको कुरो हो। त्यो यसै आस्था, अद्वितीय आस्था भएको भगवान् महाज्योतिर्लिङ्गको यो क्रमलाई चाहिँ हामीले त्यसमा धेरै लेप लगाइरहनु पर्ने कारणहरू पर्दैनन्। त्योसँग हामीलाई जिज्ञासा मात्रै चाहिन्छ ती विषयहरू बुझ्नको लागि। तर हाम्रो कर्तव्य के हुन्छ भने हामीले यहाँको प्रशासनसँग जोडिसकेपछि, हामीले यहाँको व्यवस्थापनसँग जोडिसकेपछि करोडौँ करोडौँ अरबौँ अरब व्यक्तित्वहरू जो भगवान् पशुपतिनाथको मन्दिर दर्शन गर्न चाहन्छन्, भित्र प्रवेश गरेर भगवान्को त्यो जुन स्वरूप देख्न चाहन्छन्, तिनीहरूलाई साँच्चै नै गौशालाबाट प्रवेश गर्दाखेरि वा नागढुङ्गाबाट प्रवेश गर्दाखेरि वा कोटेश्वर एरियाबाट प्रवेश गर्दाखेरि म कतिखेर पशुपतिनाथ एरियामा पुगौँ, त्यो प्रकारको एउटा लाइटिङ, त्यो प्रकारको एउटा सजधज, त्यो एउटा भाइब्स, एउटा वेभ क्रिएट गर्न सक्ने किसिमले हामी आउन सक्ने कि नसक्ने?
भाइब्स, फिलिङ्स,
अब त जमाना चेन्ज भइसक्यो।
यो खालको योजना छ डाक्टर खतिवडा, यो खालको योजना छ,
हिजो मैले 10 वर्षको उमेरमा चाहिँ जर्किनमा पानी उगाएर खाने दिन त गएँ। अब त पानीको प्युरिफिकेसन त फरक तरिकाले ल्याउनु पर्ने हुन्छ।
त्यो त सम्भावना छैन अहिले।
त्यो जतिसुकै मरिमेटे पनि गर्न सक्ने अवस्था छैन। तर भइरहेको चिजलाई अझ बढी राम्रो, अझ बढी प्लास्टिक रहित, अझ बढी फोहोर रहित बनाएर त लान सक्छौँ नि हामीले त्यसलाई। हो, यी कामहरू हामीसँग जोडिन्छन्
र डाक्टर घनश्याम खतिवडाले यसको लागि पहल गर्नुहुन्छ।
डेफिनेटली 100%।
डाक्टर खतिवडा, यो तपाईँको यो जुन पहल छ यसले सफलता हासिल गरोस्, तपाईँलाई फेरि पनि शुभकामना छ। तर कहिलेकाहीँ राजनीतिक वातावरणले झैझमेला पनि हुन्छ र कहिलेकाहीँ पशुपती क्षेत्र विकास कोषका जग्गाहरूको दुरुपयोग भन्ने लगायतका यसका प्रोपर्टी सम्पत्तिका विषयमा पनि विवाद हुन्छ। त्यसलाई रोक्नको लागि तपाईँ के पहल गर्नुहुन्छ? तपाईँ एउटा सञ्चारकर्मी हो, सञ्चारकर्मी भनेपछि निडर हुन्छ, निष्पक्ष हुन्छ र उसले खुल्ला रूपमा पारदर्शी रूपमा कुरा गर्छ भन्ने आम बुझाइ छ।
होइन,
तपाईँ सञ्चारकर्मी पनि हो,
पशुपती क्षेत्र विकास कोषको निमित्त र पशुपति क्षेत्रको विकासका निमित्त र भगवानको भक्ति र पूजाका निमित्त आवश्यक पर्ने जग्गाहरूको सदुपयोग गरिनु पर्दछ भन्ने कुरामा मेरो मत छ।
तर तपाईँलाई समाचारहरू राम्रैसँग थाहा छ।
तर अनर्गल रूपमा, बाहिरी रूपमा जति अरूले दुरुपयोग गरेर विभिन्न व्यक्तिहरूका नाममा जाने किसिमका जग्गाहरूको क्रम रहेको छ भने त्यो मेरो स्टप पोइन्ट हो। म त्यसमा कहिले पनि काम कदम चाल्ने पक्षमा पनि छैन र त्यो दुरुपयोग हुन पनि दिन्न, मेरो अवधिभरलाई दिन्न, कुनै पनि प्रकारको दबाब आए पनि दिन्न।
दिनुहुन्न, दुरुपयोग हुन दिनुहुन्न, कुनै हालतमा दिनुहुन्न। तपाईँलाई त्यस्तो दबाबदेखि डर लाग्दैन
किन मलाई दबाबदेखि डर लाग्थ्यो होला यदि मैले गलत तरिकाले मेरो यहाँ नियुक्ति भएको भएदेखि।
भनेपछि डाक्टर घनश्याम खतिवडा डराउँदैन।
म एउटा आस्थासँग जोडिएर नेपाल सरकारको मन्त्रीस्तरको निर्णयभित्र मन्त्रीज्यूको विशिष्ट आस्थासँग जोडिएर उहाँको विश्वासलाई बोकेर म आएको छु र त्यो विश्वासलाई मैले मर्न नदिनको लागि र नेपाल सरकारको विश्वासलाई मर्न नदिनको लागि मेरा कदमहरू हरपल सकारात्मक हुनुपर्छ र लोभ लालच रहित हुनुपर्छ। म आफै म त्यसको लागि प्रतिबद्ध छु।
तर डाक्टर खतिवडा तपाईँमा धेरै प्रेसर आउन सक्छ,
जब म लोभ लालच रहित हुन्छु नि, मैले हरेक गलत कदमहरू रोक्न सजिलै सक्छु।
तर धेरै प्रेसर आउन सक्छ। हाम्रो मुलुकको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ डाक्टर खतिवडा।
होइन, अब यसो हुन्छ मित्र, म पनि सञ्चारकर्मी, सञ्चार क्षेत्रमा काम गरेको, सञ्चार क्षेत्रका साथीहरूले अनर्गल रूपमा उचाले भने धेरै प्रेसर आउँछ। हामीले सकारात्मक सन्देश सम्प्रेषण गऱ्यौँ भने आउने प्रेसरहरू पनि बन्द हुन्छन्, बाटैमा रोकिन्छन्।
र यदि त्यस्ता गलत क्रियाकलाप भएका छन् भने डाक्टर घनश्याम खतिवडाले सहनुहुन्न,
त्यसलाई रोक्ने प्रयास त रोक्ने प्रयास होइन, रोक्ने क्रम नै हुन्छ। मैले भने एकदम डेफिनेटली मैले सहन्न,
तपाईँ सहनुहुन्न। अनि स्पष्ट भन्नु, तपाईँ सहनुहुन्न, जतिसुकै प्रेसर आए पनि तपाईँ डगमगाउनुहुन्न,
म किन डगमगाउने?
एक्सनमा जानुहुन्छ, त्यो चलखेल हुन दिनुहुन्न।
एकदम कार्यम वा साधयम देहम वा पातयम भनिन्छ। देहपात त गर्न नसकिएला होइन, मरेरै त जान सकिँदैन, तर कार्य साधन चाहिँ गर्न सकिन्छ क्या, समाधान गर्न सकिन्छ। र प्रयास गर्दा गर्दै मैले सकिनँ भनेर कसैलाई दोष दिने पनि मेरो प्रचलन छैन। प्रयास गर्ने हो, समाधान गर्ने हो। यत्नम कृति यदि न त्यति कोत्र दोष भन्छ कि भनाइमा, होइन, हितोपदेशले भन्छ कि काम गर्दा गर्दै सफल भएन त कसलाई दोष दिने होइन, काम गर्दा गर्दै सफल भएरै छोडेँ, बरु मैले कम काम गरेँ, त्यो हुनसक्छ।
तर तपाईँलाई थाहा छ अहिले यति होल्डिङ्सको नाममा भइरहेको जग्गा, उसले ओगटेको जग्गा बनाएको भवनका कुराहरू आइरहेका छन्, यतिका कुराहरू आइरहेका छन्,
अरूको विषयमा त म बोल्दै बोल्दैन सञ्जीवजी, त्यो के भएको हो भन्ने कुरो त निश्चित निकायहरूले खोजबिन गरिरहेकै अवस्थाहरू छन्। तर हाम्रो हिसाबमा चाहिँ पशुपतिनाथ मन्दिरको गुठी पनि हजारौँ हजार रोपनीको रूपमा जग्गाहरू रहेका छन् र ती जग्गाहरूको संरक्षण पहिलो दायित्व हो हाम्रो। र त्यस जग्गाहरूको संरक्षण मात्रै होइन, उचित प्रयोग पनि हाम्रो दायित्व हो।
त्यसको उचित प्रयोग पनि हो नि।
र उचित प्रयोगभित्र हाम्रो आफ्नो संस्कार, संस्कृति, जात्रा, मेला, पर्व, गुठी यी आदि इत्यादि केही नबिग्रिने तरिकाले उचित प्रयोग। फेरि हामी हिन्दूहरूले
यहाँ कसैलाई कम्प्लेक्स बनाउनको लागि, कसैलाई बिल्डिङ बनाउनको लागि, अपार्टमेन्ट बनाउनको लागि पशुपती क्षेत्र विकास कोषले जग्गा दिँदैन
नेभर, त्यो हुन सक्दैन, दिँदैन, दुरुपयोग गर्दैन।
र त्यो दुरुपयोग हुन नदिन डाक्टर घनश्याम खतिवडा अडिग हुनुहुन्छ।
तर पशुपति क्षेत्र विकास कोषकै निमित्त आवश्यक भएको जग्गा चाहिँ हामीले प्रयोग गर्ने योजना बनाइरहेका छौँ।
सही सदुपयोग हुनु पर्यो।
सजिलो त्यो 100% हुनुपर्छ र त्यसका हाम्रा गुरु योजनाहरू तयार भइरहेका छन् र गुरु योजनाको कमिटीले काम गरिरहेको छ र गुरु योजना पास भइसकेपछि, गुरु योजना निर्क्योल गरिसकेपछि त्यसका निश्चित दायराहरू, अवस्थितिहरू देखा पर्छन्। अनि सञ्चारकर्मी साथीहरूलाई भन्न पाइन्छ कि हामी यो यो गर्दैछौँ, यो यो गर्दैछौँ, यो यो गर्दैछौँ, फलानु यति रहिरहेको अहिले ढाँड जग्गा, यो जग्गा, ऊ डाँडो जग्गा, डिस्को जग्गा, अब हामी यसरी सदुपयोग गर्दैछौँ भन्ने दिनहरू छिट्टै आउँछ।
हस् त डाक्टर खतिवडा, हामीसँग सूत्र बहसमा सहभागी भइदिनु भयो, संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
सञ्जीवजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको सूत्र बहस मार्फत म के भन्न चाहन्छु भने हामी जीवन बाँच्नु छ, जीवन बाँच्ने मात्रै होइन, लामो बाँच्नु छ। लामो मात्रै बाँच्ने होइन, स्वस्थ भएर नै बाँच्नु छ। जति बढी हामी तनाव लिएर बाँच्छौँ वा तनावयुक्त कामहरू गर्छौँ त्यति हाम्रो आयु दिन प्रतिदिन छोटिरहेको हुन्छ। अनेक प्रकारका रोगहरू छन् अहिले मान्छेमा। अहिले हामी तमाम नेपालीहरूमा यदि आफ्नो आचरणप्रति आफै फर्किन सक्ने कन्डिसन थियो भने यति धेरै हस्पिटल खुल्दैनथे। त्यो सन्देश हामी अध्यात्म क्षेत्रभित्र भएको कारणले आध्यात्मिक एरियाबाट यो सन्देश हामी सम्प्रेषण गर्न चाहन्छौँ। मैले फेरि भने, यदि हामीले आफ्नो क्यारेक्टर, आफ्नो खानपान, आफ्नो आचरण, आफूले गर्ने कृत्यहरूप्रति सधैँ फर्किने बानी गर्ने हो भने काठमाडौँमा यति धेरै हस्पिटलहरूको बिगबिगी आवश्यक थिएन।
अवश्य पनि,
सङ्केत रूपमा बुझ्नुहोला र हामीले गर्ने अध्यात्म र आध्यात्मिकताको सम्प्रेषण जगतभरि फर्किनुपर्छ, फैलिनुपर्छ।
अवश्य पनि धेरै धेरै धन्यवाद छ डाक्टर खतिवडा।
यसकै निमित्त छु। हस्, धन्यवाद।